रक्षा ओझाको स्वीकार्नुहोस् हार्दिक न्यानो नमस्कार। यस कलेजले हरेक शनिबार आयोजना गर्ने अतिरिक्त क्रियाकलाप अन्तर्गत आज आयोजना भइरहेको वक्तित्वकला प्रतियोगितामा म अहिले पढिरहेको अवस्था र जागिरे भएँ भने भन्ने शीर्षकमा म मेरा मनमा लागेका विचारहरू प्रस्तुत गर्न गइरहेकी छु। मैले 18 वर्ष जिन्दगीको 18 वसन्तमा रमाउँदै गर्दा यस शीर्षकमा भनिएको पढिरहेको अवस्था र जागिरे भएँ भने अर्थात् अहिले मेरो वर्तमान र मेरो भविष्यलाई बयान गर्नुपर्दा म मेरो अतीतलाई थोरै अगाडि ल्याउन चाहन्छु। स्कुल पढ्दाखेरि कहिले पनि कक्षामा शीर्ष स्थान हासिल गर्न नसके पनि मेरो मिहिनेत र लगनशीलताले म स्कुलको राम्रो अनि लगनशील विद्यार्थीमा गरिन सफल थिएँ। स्कुल पढ्दाखेरि कसैले मलाई सानो हुँदाखेरि सोध्यो भने सानो ठुलो भएर के बन्छेस् भन्यो भने म नर्स बन्छु भन्थेँ अरे। कक्षा 7मा पढ्दाखेरि मेरो प्रिन्सिपल सरले मलाई आफू अघि अघि लागेर मलाई जब उद्घोषण कला ठाउँमा लानुभयो, त्यो दिनदेखि मैले मेरो नर्स बनेर बिरामीहरूलाई सेवा गर्ने सोचलाई परिवर्तन गरेर पत्रकार बनेर आवाजविहीनहरूलाई आवाज दिन्छु भनेर अघि बढेँ। र साँच्ची मनदेखि सोचेर भन्नुपर्दा मलाई त्यो दिन पहिलोपल्ट मञ्चमा गएर कार्यक्रम चलाउँदाको क्षण मेरो लागि मेरो जीवनको परिवर्तन बिन्दु साबित भयो। एसएलसी पछिको 2 वर्ष कम्प्युटरका ती कहिल्यै नबुझिने प्रोग्रामिङहरू, अर्थशास्त्रका ती लामा लामा सिद्धान्तहरू अनि लेखाशास्त्रमा पढ्नुपर्ने ती नाफा घाटा व्यापार व्यवसायको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर पढ्दै मैले 2 वर्ष मेरो नष्ट गरेँ। र त्यहाँपछि मेरो बोल्ने कलालाई, मेरो बोल्ने सपनालाई पछ्याउँदै मोर्डन कन्या मल्टिपल कलेजको आँगनमा छु आज। राजधानी छिरिसकेपछिको मेरो पहिलो उपहार हो यो मोर्डन कन्या मल्टिपल कलेज मेरो लागि। भनिन्छ नि, भोक नै यस्तो चिज हो जसले मानिसलाई हरेक कुरा गर्न प्रेरित गर्दछ र मान्छेको उन्नतिको निर्धारण पनि भोकले नै गर्दछ। कि त मान्छे पेटमा भोको हुनुपर्दछ कि त दिमागमा। म पेटमा भोको भएर बस्नुपर्ने अवस्था त मेरो परिवारले अहिलेसम्म मलाई सिर्जना गरिदिनु भएको छैन, तर मेरो दिमाग भने जति नै शिक्षा आर्जन गरे पनि, जति नै ज्ञान प्राप्त गरे पनि सधैँ म भोको नै राख्नेछु र आशा गर्दछु कि यही भोकले मलाई केही गर्न र सधैँभरि हरेक बिहान केही नयाँ कुरा सिक्न, हरेक बिहान एउटा जोसको साथ उठ्नलाई मलाई सधैँभरि उत्प्रेरणा प्रदान गर्दछ। र मलाई लाग्दछ किताब पढेर, किताबका लेखिएका प्रश्नहरूको उत्तर कण्ठ पारेर एक्जाममा मजाले लेखेर राम्रो राम्रो मार्क्स पाउनु मात्रै जिन्दगी सफल हुनु होइन। जिन्दगीमा त ती पढेका कुराहरूलाई व्यवहारमा लागू गर्न सक्नुपर्दछ, उठेर हरेक मान्छेसँग मुस्कुराएर बोल्न सक्नुपर्दछ, अनि पो जीवन सफल हुन्छ त। मान्छेहरू भन्छ नि पढ्नुपर्छ, पढेर प्रमाणपत्र हासिल गर्नुपर्छ, पर्दछ, राम्रो मार्क्स ल्याउनु पर्दछ। त्यो मार्क्स ल्याएर प्रमाणपत्र भित्तामा राखेर मेडलहरू राखेर चाहिँ जीवन सफल हुन्छ भन्ने परिवार भन्ने सोचको मलाई विरोधी नै सम्झिँदा पनि हुन्छ। म पढिसक्ने, पढ्ने, राम्रो मार्क्स ल्याउने अनि चाहिँ गर्ने के त? पढिसकेपछि म यस्तो चिज गर्न चाहन्छु, यस्तो काम गर्न चाहन्छु कि ती फाइलमा पट्याएर राखिएका मेरा सर्टिफिकेटहरू पनि मेरो प्रगति देखेर मक्ख परुन्। मेरो पढाइले त्रिभुवन विश्वविद्यालयले लिने 3-4 घन्टे ती कागजमा लेखिने परीक्षा मात्र होइन, जीवनले हरेक पाइलामा लिने परीक्षाहरू पनि हाँसी हाँसी सजिलैसँग पार गर्न सकुन्। म भविष्यमा यस्तो पत्रकार बन्न चाहन्छु जसलाई देखेर हरेक मान्छे प्रेरित हुन्, जसको बोली सुनेर हरेक मान्छे खुसी हुन सकुन्, जसको कुरालाई आफूसँग सम्बन्धित गरेर हरेक मान्छे खुसी, जीवनमा खुसी ल्याउन सकुन्। नारीहरूलाई म बोल्न सिकाउनेछु अनि पुरुषहरूलाई चाहिँ नारीहरूलाई होइन मात्र होइन, हरेक समाजका हरेक मान्छेलाई माया अनि उति नै सम्मान दिएर सँगसँगै हिँडाउन सिकाउनेछु। म यो चाहन्छु कि हरेक आमाले आफ्नो छोरी धेरै बोल्दाखेरि मक्ख पर्दै भोलि पर्सि यो जस्तै हुनु है भन्दै टिभीतिर हेर्दै मुस्कुराउन सकुन्। अनि म ठुला ठुला गफ गरेर सबैलाई मेरो सानो कुराले धेरै हँसाउन त नसकौँला, तर म मान्छेहरूको दृष्टिबाट टाढा परेको समस्यालाई भने पक्कै पनि बाहिर ल्याउनेछु र ती उत्पीडनमा परेका मान्छेहरूको अनुहारमा छाएको दुःखको अँध्यारोलाई पन्छाएर सुखको उज्यालोलाई भित्राउने कोसिस गर्नेछु। अन्त्यमा म
30 सेकेन्ड बाँकी छ।
मेरो अतीतले कसैलाई म प्रोत्साहित गर्न नसके पनि मेरो भविष्यले भने म हरेक व्यक्तिलाई केही हदसम्म प्रोत्साहित गर्न चाहन्छु। र मलाई स्कुल पढ्दाखेरि मेरो अघि अघि लागेर मलाई उद्घोषण कला सिकाउने ठाउँसम्म लानुहुने गुरु अनि मलाई उद्घोषण कला म माथि विश्वास गरेर मलाई उद्घोषण कला सिकाउनु हुने गुरुले पनि मलाई भोलि पर्सि काहीँ देख्दा, मलाई भेट्दाखेरि खुसी हुन सक्नुहोस्। म यो चाहन्छु कि मेरो पछाडि पछाडि हिँड्ने मान्छेहरू मभन्दा अगाडि शिर उच्च पारेर हिँड्न सकुन्। अनि म अन्त्यमा यस राष्ट्रको चौथो अङ्ग पत्रकार भएर राष्ट्र सेवामा हर बखत हर क्षण लागिरहन चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।